नमस्ते आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम साँच्चै हो लिएर। र आजको यस कार्यक्रम हाम्रो दोस्रो एपिसोड हामीले गर्न गइरहेका छौँ। र आजको यस हाम्रो कार्यक्रममा अत्यन्त आदरणीय, पूजनीय, वन्दनीय एकजना अतिथिलाई हामीले निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ डाक्टर अमोद डुम्जन तामाङज्यू। र सरको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एउटा प्राध्यापक हुनुहुन्छ, त्यसै गरी एकजना मोटिभेसनल स्पिकरको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ, त्यसै गरी एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। र आजको यस कार्यक्रममा हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ यो सत्यसाई सेवा केन्द्र जो शङ्खमूलमा छ, त्यो आश्रमले बनाएको एउटा धार्मिक कार्यक्रमको लागि एउटा आध्यात्मिक र पवित्र उद्देश्य राखेर जनसेवाको लागि बनाएका त्यहाँका मतलब एउटा यो संरचनाहरू चाहिँ भत्काउनको लागि एकदम 3 दिनको अल्टिमेटम दिएर एउटा चिठी थमाएको रहेछ। यस्तो किन भएको छ र किन यसरी धार्मिक विशेष गरी हिन्दू धर्म सम्बन्धी आस्था राख्ने व्यक्तिहरूलाई अथवा संस्थाहरूलाई चाहिँ अलिकति प्रताडित गर्ने किसिमले किन यस्तो खालको योजनाहरू ल्याइन्छ सरकारका र सरकार र सरकारी निकायहरूबाट भन्ने विषयमा रहेर आज हामीले छलफल गर्नेछौँ। र सबैभन्दा पहिले आउनुहोस्, आजका हाम्रा अत्यन्त आदरणीय अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
जय शम्भु।
आराम हुन्छ सर?
एकदम ठिक
अनि यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जुन यो सत्यसाई केन्द्रको संरचनाहरू जुन शङ्खमूलमा बनाइएको छ त्यसलाई चाहिँ हटाउनको लागि, भत्काउनको लागि एउटा अल्टिमेटम दिएको भन्ने कुरा छ नि सर, यसको बारेमा हामीलाई सुरुमा बताइदिनुहोस् न, यो कसरी के भइरहेछ, वास्तविकता के हो यसको पछाडिको?
हो। यो अहिले एउटा बडो गम्भीर विषय, बडो चिन्तामय विषय भएको छ।
हजुर
यो जुन यहाँले अहिले नामकरण गर्नुभयो, अब त्यो निकायबाट नै हामीले अधिकार पाएर त्यहाँबाट नै बकैदा लिखित चलानसहितको पत्र पाए अनुसार नै, लिखित बुन्दामा सम्झौता भएअनुसार नै हामीले चाहिँ त्यहाँ चाहिँ हामीले भन्नाले म त एउटा त्यहाँ त्यो सत्यसाई केन्द्रको शुभेच्छक हुँ।
हजुर
म पनि कहिले ध्यान ज्ञान सत्सङ्गको लागि र कहिले कहिले भजन कीर्तनको लागि जाने र त्यो पार्कमा रमाउने व्यक्ति हुँ, अरू म त्यहाँको कोही सदस्य हुइनँ।
हजुर
त अब त्यो निकायले अब अकस्मात यो संरचनाहरू भत्काइनुपर्छ, यसले गर्दाखेरि हाम्रो चाहिँ आगामी अभियान अथवा विदेशी धातु संस्थाले हामीलाई लगानी गरिदिँदैछ यो बागमतीको परिसरमा, यसर्थ यो सब संरचना हटाइनु पर्ने भयो भन्ने चाहिँ किसिमले चाहिँ हामीलाई पत्रचार भइआएको छ त्यो निकायलाई, र त्यो कुरालाई स्तब्ध बनाइएको छ।
हजुर हजुर। जस्तो डाक्टर साहब, हामीले पौराणिक कालमा चाहिँ के पढेका थियौँ भने यो शिवपुरीको डाँडामा चाहिँ ब्रह्माजीले तपस्या गर्नुभएको थियो र त्यहाँ शिवजी वरदान दिन आउँदाखेरि चाहिँ वरदान माग भनिसकेपछि र जब ब्रह्माजीले चाहिँ वरदान माग्नुभयो त्यो बेलामा शिवजीको नाभि कुण्डमा रहेको अमृत छचल्किएर उहाँको जिब्रोबाट चाहिँ त्यो अमृत निस्कियो र त्यसपछि त्यो अमृत नै पछि बागमतीको रूपमा परिणत भयो र बागमती भनेको अत्यन्त पवित्र नदी हुनुहुन्छ भन्ने खालको कुरा छ होइन। जस्तो यो संस्था त बागमती सभ्यतालाई चाहिँ अलिकति प्रवर्धन गर्ने किसिमको अथवा बागमती नदीको किनारमा सरसफाइका कामहरू गर्ने, त्यसै गरी यो धार्मिक आध्यात्मिक संस्थाहरूलाई त झन् प्रमोट गर्न पर्ने होइन र?
सत सत हो।
तर किन यस्तो खालको एक्सन्स हुन्छ? जस्तो अहिले तपाईँले भन्नुभयो विदेशी लगानी, के यहाँ विदेशी षड्यन्त्र भइरहेको छ भन्नुहुन्छ तपाईँ? के?
अब यसो छ, अब सरकारी निकाय एउटा अङ्ग हो, हामी नागरिक हौँ, उहाँहरूको कागजपत्र या उनीहरूको काममा चाहिँ हाम्रो कुनै दखल या हस्तक्षेप त हुन मिल्दैन होइन।
हजुर हजुर
तथापि सुन्नमा आएअनुसार र अब त्यो जुन कोरिडोरमा बनेको विभिन्न जुन त्यो धार्मिक मठ मन्दिरका साथीहरू भेटघाट गर्नु जाँदाखेरि मन्त्रीजीको भनाइले नै सिधै भन्नुभयो अरे कि विदेशी यसरी धातु संस्थाले हामीलाई खै 15-20 अरब पैसा लगानी गरिदिँदैछ, यसर्थ त्यहाँको संरचनाहरू हट्नु पर्यो भने यति मात्रै कारण बुझाइएको छ।
हजुर हजुर
यो त दुखान्त कुरो हो नि।
हजुर
अर्थात् विदेशीले लगानी गर्दैछ भने अब हामीले राज्यले किन लियो भन्ने हाम्रो प्रश्न पनि रहेन। राज्यको काम भनेको अभिभावकको काम होला होइन, समाज बनाउने, नागरिकको लागि राम्रो बनाउने इत्यादि उहाँको कर्तव्य पर्न आउँछ, हामीले बुझिआएको कुरो हो। तर विदेशी लगानी आउँदैछ भन्दैमा त्यहाँ भएको संरचनाहरूलाई भत्काउनु पर्ने त्यसको चाहिँ कुनै आधारै देख्दैनौँ हामी।
हजुर
र यहाँले अघि उठान गर्नुभयो कि जुन चाहिँ कैलाश पर्वतको शिवको नाभिबाट, त्यो त एउटा धार्मिक र पौराणिक कथन हो नि त, त्यसको केही मौलिकता छ नि, केही किंवदन्ती छ, किनभने यो देव देवालय, मठ मन्दिर होइन, भगवान भएको भूमि मानिन्छ नि त।
अहिले पो भगवान् प्रत्यक्ष नदेखेला, तर भगवान् त छ, हामी मान्छौँ नि अन्तरात्मादेखि। त्यसकारण अगर त्यो उहाँको नाभिबाट प्रसिद्ध भएर यो बगेको पानी हो भने त त्यो त निर्मल छ नि त, स्वच्छ छ, कञ्चन छ, पवित्रता छ नि त, होइन? भनेको त्यो पानी बगिरहेछ। आज त्यही पानी बग्दै आएर बागमतीको त्यही पानीबाट हाम्रो पशुपति, जो हाम्रो हिन्दूहरूको ठुलो शिर, आज विश्वले मानिआएको छ, हिन्दू अवलम्बीहरू, इभन बुद्धिस्टहरू सबैजना होइन, ओमकार परिवारहरू सबै पूजनको लागि जानुहुन्छ त। अनि उहाँहरू सबैले त्यही पानी चढाउनुहुन्छ। त्यही पानी कति अपवित्र भएछ, अनि देश कसरी पवित्र हुन्छ होला? त्यो पानी त शुद्धिकरण हुनुपर्ने रहेछ नि त। भनेको त्यो पानीको परिसरमै रहेको यो जुन अहिले सत्यसाई केन्द्रले जुन पार्क बनाएको छ, जुन सत्सङ्ग भवन बनाएको छ, भनेको त्यसको दोष के? त्यसले त कमसेकम त्यो नदीलाई रक्षा गरेको छ नि, स्वच्छता राख्नलाई। त्यहाँ वाल लगाइकन, त्यहाँ पार्क बनाइकन, हरियाली राखिकन, सत्सङ्गको भवन राखिकन निर्मल कञ्चन स्वच्छता परेको छ। सबै मानवरूपी मानव परिवारहरू त्यहाँ आएर चाहिँ भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने, पार्कमा रमाउने, आफ्नो पठन पाठन गर्ने, यी सब कुरा कुनै कुनै यसमा कहीँ पनि विकृति छ त?
हजुर। जस्तो डाक्टर साहब, जस्तो तपाईँले अहिले भन्नुभयो नि, मन्त्रीजीले चाहिँ हामीलाई 15 अरब 20 अरब कति विदेशी सहयोग आएको छ, त्यो कारणले हामी यहाँ नयाँ खालको संरचना बनाउँछौँ होइन, त्यसैले तपाईँहरूको यो बनेको संरचना चाहिँ भत्काउनु पर्यो भन्ने किसिमको कुराहरू अहिले आइरहेको छ होइन।
पक्का
तर जस्तो बागमती, जस्तो भगवान पशुपतिनाथ बागमतीको किनारमा अवस्थित हुनुहुन्छ र त्यहाँ सम्पूर्ण विश्वभरिका हिन्दीहरूको आस्थाको केन्द्र हुनुहुन्छ, तर भगवान पशुपतिनाथलाई जुन पानी चढाइन्छ, जल चढाइन्छ, जलले अभिषेक गरिन्छ, त्यो जल चाहिँ जही बागमती नदीबाट चाहिँ रसाएर गएको त्यो पशुपतिनाथको नजिकै एउटा इनार छ, त्यो इनारको पानी चढाइन्छ जुन सफा छैन, दुर्गन्धित छ। भनेपछि त्यस्तो कुरामा चाहिँ यो मन्त्रीज्यूहरूको प्लस यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कुनै ध्यान छैन होइन।
ध्यान छैन।
तर हिन्दू धर्मावलम्बीहरूले जुनसुकै संस्था होस् त्यो होइन, त्यो अध्यात्मको नाउँमा ध्यान, स्वाध्याय, भजन गाउने कुराहरूलाई चाहिँ भत्काउने हटाउनुको पछाडि के यो मन्त्रीज्यूहरूलाई किनिएको छ विदेशी संस्थाहरूले, विदेशी धर्महरूले भनेर नेपाली जनताले बुझ्दाखेरि हुन्छ? तपाईँलाई के लाग्छ? तपाईँको ब्रह्मले के भन्छ?
हो, म मेरो आफ्नो जति विद्वत्ता छ, म जति मेरो आफ्नो साक्षरता, मेरो बुद्धि विवेक छ, यहाँको प्रश्न उठानमा म होइन भन्दिनँ, होइन?
हजुर हजुर
ठोकेर भनौँ भने म पदाधिकारी मान्छे होइन, नत्र पनि यथार्थ के, कुनै कुरोको पनि त एउटा किनारा त हुन्छ होला नि, किनारा लाग्ने ठाउँ के त? आज त्यो भत्काइनु पर्छ भन्ने शब्दै आफैमा नराम्रो छ नि।
हजुर
यसले विभत्स गर्ने के कुरा के आयो? यसले त्यहाँ कुनै किसिमको उदण्डकारी, समाजको अहितकारी, धर्म संस्कृतिको अहितको कारी, वातावरणको अहितकारी केही कुरा भएको छ कि?
हजुर हजुर
त्यस्तो त केही पनि भएको छैन। पार्क बन्नु कुन छ नराम्रो, हरियाली हुनु कुन छ नराम्रो, रुख बिरुवा राख्नु कुन छ नराम्रो हो, त्यहाँ स्तम्भ बनेर रमणीय थलो बन्नु कुन छ नराम्रो कुरो, सत्सङ्गको लागि जुन अस्थायी संरचना भवन बन्नु कुन छ नराम्रो, यसमा त्रुटि कहाँ छ त?
हजुर
र त्यो भत्काइनुपर्छ भन्छ भन्दाखेरि त्यो बागमतीको त त्यो त्यसरी बन्न आएको संरचनाहरूमा त गहना होइन, त्यसको सिँगार होइन। अनि त्यो सिँगारलाई भत्काइनु भनेको पछाडि त के त भनेपछि धर्म, संस्कृति, सभ्यता, वातावरणलाई सम्मान गर्ने, त्यसलाई चाहिँ जगेर्ना गर्ने, त्यसलाई सुरक्षित गर्ने मानवीय सोचहरूलाई चाहिँ उहाँहरूले त स्खलित गर्न खोजेको देखियो नि त। जो मन्त्री भन्नुहुन्छ आफूहरूलाई, जो उच्च पदमा बसेको व्यक्तित्वहरू भन्नुहुन्छ, उहाँहरूको स्वविवेकले खोइ काम गर्यो।
हजुर। तपाईँले जस्तो मन्त्री भनेर बार बार जुन शब्द उठाइरहनु भएको छ नि, मन्त्री जस्तो कुन मन्त्रालयले हेरिरहेको छ अथवा कुन मन्त्रीजीले हेरिरहनु भएको छ
यो चाहिँ सहरी विकास मन्त्रालय भने रामकुमारी झाँक्रीज्यूको अन्तर्गत पर्दो रहेछ।
अथवा माननीय मन्त्री रामकुमारी झाँक्रीजीले यसलाई हेरिरहनु भएको छ अहिले?
हो, उहाँको नै निर्देशन जारी भन्ने छन्, तर यो चाहिँ सिधै मन्त्रालयबाट पत्र होइन, अब विभिन्न निकाय हुन्छ नि, जसमा चाहिँ अघि भन्नुभयो अधिकार सम्पन्न हो, जो गुहेश्वरीमा छ, हो
हजुर हजुर। सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति जो गुहेश्वरी मन्दिरको पारिपट्टि जसको अफिस छ।
अभियसली होइन, त्यहाँका पदाधिकारी भनेको राजनीतिक नियुक्तिबाटै हुन्छ, पटक पटक फेरिन्छ, तर यो सहरी विकास अन्तर्गतै हो।
जस्तो डाक्टर साहब हामीलाई ठ्याक्कै बताउन सक्नुहुन्छ तपाईँले, अहिले तपाईँले एउटा शब्द भन्नुभएको थियो पार्क भनेर होइन, जस्तो युएन पार्क, एउटा युनाइटेड नेसन्स युएनको नाउँमा चाहिँ पार्क राख्न हुने होइन, तर नेपालीहरूले आफ्नो आस्था अनुसार धर्म संस्कृति जोगाउनको लागि एउटा नदीको किनारमा हामी भजन गर्छौँ, सत्सङ्ग गर्छौँ भन्न चाहिँ भत्काउनु पर्ने यो किन भइरहेछ यस्तो?
एकदम हो। यो तपाईँले बडो सान्दर्भिक प्रश्न उठाइदिनु भयो। दुःख साथ भन्नुपर्छ, विदेशी पनि हाम्रा इष्टमित्र हुन्, हाम्रा देशका सहयोगी राष्ट्र हुन्, तिनीहरूलाई हामी गलत्याउन, उहाँहरूलाई औल्याउन हामी चाहँदैनौँ। तर देशमा दुःख लाग्छ कि यो जति पनि हाम्रा कर्मचारी तन्त्र भनौँ अनि यो मन्त्रीगण, यो दलगतहरू भनौँ, उहाँहरू चाहिँ यो विदेशी संस्था, दातु संस्था, कूटनीतिक निकाय भने उहाँहरूसँग चाहिँ साह्रै कृतज्ञ हुनुहुन्छ, दुःख लाग्छ। त्यसकारण पार्क भन्ने बित्तिकै अङ्ग्रेजी शब्द, त्यो बगैँचा भन्ने बित्तिकै पौराणिक, अनि उहाँहरूसँग चाहिँ अन्तर सम्बन्ध ठुलो राख्नुपर्ने, अथवा विदेशी फ्लेभर भइदियो भने त्यसमा स्वच्छता छ, पवित्रता छ मान्ने भयो।
त्यो घाँटी जोड्न जानुपर्ने कि विदेशी भन्ने बित्तिकै।
हामीले जुन हाम्रो नेपाली हाम्रो घर आँगनको हामीले उब्जाएको हामीले राम्रो बनाएको चिजहरू भन्यो भने चाहिँ ती चाहिँ गलत हुन्, बेठिक हुन्, तर समाजका अहितकरी हुन् भन्ने सोच चाहिँ यी हाम्रा पदीय मर्यादामा बस्ने व्यक्तित्वहरूको छ भन्नुमा कुनै म दोष देख्दिनँ, यो पक्का हो।
अथवा यसलाई यसरी भन्न मिल्छ डाक्टर साहब, जस्तो वाइनलाई चाहिँ होली वाइनको रूपमा देख्ने अथवा क्रिसमस ट्रीमा चाहिँ बहुत पवित्रता हरियाली देख्ने होइन, तर बेलपत्र, बर, पिपल, निम, तुलसी लगायत हाम्रो गाईको गौतमा चाहिँ पवित्रता नदेख्ने यो खालको संस्कार नि यो नेपाली जनतामा अथवा नेपाली नेताहरूमा, विशेष गरी राजनीतिक चरित्र बोकेर हिँड्नुभएका व्यक्तिहरूमा किन देखिएको होला? यस्तो के पाउनुहुन्छ तपाईँको अध्ययनले के भन्छ?
अब यो त एउटा हाम्रो धर्म संस्कृति, हाम्रो सभ्यता, यसलाई चाहिँ विदेशी आवरणले ढाक्दै आएको, छोप्दै आएको उदाहरणहरू हुन् हेर्नुहोस् है। त्यस कारण हाम्रो आफ्नो मौलिकता यी सबै चाहिँ मासिँदै गएको क्षणहरू हो। यो हामीले गम्भीर भएर सोच्नुपर्ने कुरा हो। आज यो मैले बोल्दाखेरि धेरै जान्ने भयो, धेरै दार्शनिकता देखायो भन्ने भन्छ, होइन। म नागरिक हो, यो मेरो राष्ट्र हो, होइन। यो भूमिमा मेरो आफ्नो किसिमको लगानी छ, यो भूमिले गर्दाखेरि म आज नेपाली भएर उभिएको छु भने यसको पछाडि त चिन्तन मनन हुनु त मेरो जरुरी कुरा छ नि।
तर डाक्टर साहब, जस्तो अहिले अमेरिकी उपराष्ट्रपति जो कमला ह्यारिस हुनुहुन्छ उहाँ हिन्दू हुनुहुन्छ, यो गर्वको कुरा हो हिन्दूहरूको लागि होइन। त्यसै गरी अर्को एकजना डेमोक्रेट सांसद हुनुहुन्छ तुलसी ग्याबर्ड, उहाँ हिन्दू हुनुहुन्छ। हामीले भर्खरै हेऱ्यौँ इन्डोनेसियाको चाहिँ एकदम टप लेभल लिडर सुकार्नो पुत्री, उहाँले चाहिँ मुस्लिम धर्म त्यागेर हिन्दू धर्म आउनुभयो होइन।
हेर्नुहोस् अन्त
अहिले नासाले संस्कृतको मन्त्रको उच्चारण गरिरहेको छ र मैले केही समय अगाडि हाम्रो डाक्टर जयराज आचार्यको इन्टरभ्यू लिने मौका पाएको थिएँ र उहाँले के भन्नुभयो भने when he was in Harvard University, अनि हार्वर्ड युनिभर्सिटी आजभन्दा 200-250 वर्ष अगाडि खोल्दाखेरि चाहिँ त्यहाँको केही डिपार्टमेन्टहरूमध्ये सबभन्दा पहिला चाहिँ संस्कृत डिपार्टमेन्ट थियो अरे कि।
हो, पक्का हामीले पनि सुनेको छौँ
भनेपछि अहिले नासामा, युरोपियन स्पेस एजेन्सी इसामा, त्यसपछि SETI search for extra terrestrial intelligence, यो सबैमा चाहिँ हाम्रो धर्म संस्कृतिको चाहिँ प्रादुर्भाव भइरहेछ होइन।
ठुलो बाहुल्यता।
अनि हाम्रै देशमा जुन जननी देश होइन, विश्वको गुरु देश, पशुपतिनाथको देश, भगवान बुद्धको देश, पार्वतीको देश, पाणिनी ऋषिको देश, यहाँ चाहिँ जसरी हुन्छ हामीलाई नष्ट गर्नुपट्टि लागेको छ। भनेपछि तपाईँ नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? ठ्याक्क 1 2 3 गरेर भन्नुहोस् त, के कसरी हामी एक हुन सकौँला?
मैले के भन्नुपर्छ भने एक हुनुको लागि अब आज यो जुन यो त्यहाँको संरचनाहरू भत्काउनुपर्छ, हटाइनुपर्छ भनेर जुन आदेश आएको छ, यसले चाहिँ के गर्दैछ भने हामी नेपालीहरू विभिन्न बहुभाषी, बहुजातीय, विभिन्न धर्मावलम्बीहरू, हामी ओमकार परिवार हौँ, हामी वैदिक सनातनवादी हौँ, होइन।
हजुर
यहाँ हिन्दू, बुद्धिस्ट, तपाईँको बोन धर्म, किराँत धर्महरू सबै धर्महरूको एक छ त्यसकारण त सर्वधर्म भनिएको हो भने सबै धर्म संस्कृति मान्नेहरूको एक छत भन्न खोजेको, कसैलाई पनि पक्षपात, घृणा, दुस्साहस र विवाद छैन भने यिनीहरू सबैजनाले आएर सत्सङ्ग गर्नु, त्यहाँ धार्मिक चिन्तन गर्नु या कुनै प्रवचन, एउटा ज्ञानगुणका कुरा गर्नु, मानवीय स्वरूपको, मानवीय आचरणको बारेमा चिन्तन मनन गर्नु, जो सत्सङ्ग गरिन्छ त्यो सबलाई चाहिँ नि विस्थापित गराउने, उनीहरूको एकताको सोचलाई चाहिँ विखण्डित गराउने प्रयास हो कि भन्नेमा चाहिँ मैले देखेको छु। होइन भने त्यो भएको कुरालाई विदेशी दातु संस्थाले पैसा दिन्छै भने पनि ल दिन्छ र भने सरकारले लिने नै भयो भने पनि त्यो भएको कुरालाई नै त्यसलाई परिमार्जित गर्ने हो कि त्यसमा थपथाप गर्ने हो कि त्यसमा जोडजाड गर्ने हो कि त्यसरी गर्दा पनि हुन्छ नि त।
हुन्छ नि।
यसलाई पुरै विस्थापित गर्नु, यो भनेको त एउटा रोग लागेको छ, रोग भएकोमा जस्तो क्यान्सरमा कुनै पार्टमा रोग लागेको छ भने नि त्यहाँ कीटाणु छ भने त्यसलाई फालेर अर्को हाल्ने त यो त रोग लागेको चिज होइन त, यो त अमृत बाणी हो।
हजुर। अथवा मैले यस्तो भन्न खोजेको, जस्ट ठिक छ, विदेशी दात्री संस्थाले 15 अरब 20 अरब दिए, त्यो पैसाले बागमतीमा 10,000 20,000 बेलको रुख लाउन सकिँदैन?
किन नसकिन्छ?
बागमती किनारको छेउमा निमको रुख लाउन सकिँदैन?
पक्का सकिन्छ, सकिन्छ।
यो बागमती, विष्णुमती जति पनि हाम्रो बुङमती नदीहरू छन् यसमा तपाईँ दसौँ हजार बेलको रुख लाउनुहोस् होइन, बीसौँ हजार चाहिँ निमको रुख लाउनुहोस्, बरपिपलको रुख लाउनुहोस्, यस्तो चाहिँ नगर्ने होइन।
अनि
तर हिन्दू आस्थामाथि चाहिँ यसलाई निमिट्यान्न बनाउने खालको षड्यन्त्र के।
हो, यो प्रहार।
यसमा चाहिँ जस्तो मिडियाको रोल के हुन्छ होइन, तपाईँ हामी जस्ता चाहिँ एउटा सचेत नागरिकको रोल के हुन्छ, तपाईँलाई के लाग्छ हामीले गर्नुपर्ने के होला?
हेर्नुहोस्, मैले यहाँको कुरामा एउटा जोडेँ, जसरी यहाँले भन्नुभयो निमको रुख होइन, बरको रुख भन्नुभयो, अनि अर्को के भन्नुभयो तपाईँले, बेलको रुख भन्नुभयो। यो त शिवलाई मान्ने चढाउने अथवा हरेक धार्मिक मठ मन्दिरमा चाहिने पवित्रको सूचक हो नि, यिनीहरू त लगाउन सकिन्छ नि, या अथवा कुनै हरियाली रुखहरू त लगाउन सकिन्थ्यो होला नि।
बेलको रुख। हजुर।
तर त्यो भएको संरचना मास्नुपर्ने ल भएको त अरू कयौँ खाली छ नि त। तपाईँको 28 किलोमिटरमा त बागमतीको कोरिडोर त कति घिनलाग्दा ठाउँहरू छ नि।
छ।
अनि यो एउटा ठाउँ पवित्र भयो, स्वच्छता भयो भने अब अर्को चाहिँ जहाँ चाहिँ नरसंहार भएर बसेको छ, यतातत्र छ, फोहोर मैला छ, गन्दगी भएर बसेको छ, एकदम विकृत रूपमा भएर त्यसलाई राम्रो बनाए भएन र त्यो पैसा त्यहाँ लगानी गरे भएन। अनि यो भएकोमै नाच्नु खोज्नु भनेको त एउटा धार्मिक सम्पदा, एउटा समाजले बनाएको संरचनालाई चाहिँ बिगार्ने मात्रै सोच हो नि त, होइन र?
हजुर।
त्यसकारण हामी चाहिँ के भन्छौँ भने हामी नागरिक समाज यो सम्पदा, यो वातावरण, यो धार्मिक यो सत्सङ्गहरू गर्नु भनेको यो हाम्रो कुरा हो, हाम्रो सम्पत्ति हो। किनभने हामी त्यो समाजको कारिन्दा हो, त्यहाँ हामीले भोग गर्नुपर्छ, बस्नुपर्छ, त्यहाँ हेर्नुपर्छ, त्यसको चाहिँ हामीले श्रवण गर्नुपर्छ। भनेदेखि यसलाई सुरक्षा गर्ने, त्यसलाई सञ्चित गर्ने, त्यसको सम्भार गर्ने काम हाम्रो दायित्व हो। त्यसकारण हामीले चाहिँ यसलाई एक पङ्क्ति भएर रक्षा गर्नुपर्छ। आखिर हामी सबै धर्मावलम्बी, हामी धर्म संस्कृति मान्नेहरू एक ठाउँमा भइकन चाहिँ यो राज्यको अलिकति दुस्साहसपूर्ण कुरालाई चाहिँ हामीले चाहिँ एक प्रकारले चुनौती दिनुपर्छ। तपाईँहरूले गलत गर्दा चाहिँ यो गर्नुहुन्न भनेर प्रतिकार गर्ने हैसियत राख्नुपर्छ। हामीले यो गरेन भने यसरी नै हाम्रो सबै सम्पदाहरू, धार्मिक संस्कृतिहरू, आज हेर्नुहोस् आँखी झ्याल भनौँ, मठ मन्दिरहरू भनौँ, कति पौराणिक महत्त्वको कुराहरू सबै नासिँदै गएछ। हाम्रो आफ्नो मौलिकता केही पनि नहुने भने हाम्रो पहिचान के? त्यस कारण त आज हाम्रो केटाकेटीहरूले आज जन्मदिन भन्ने बित्तिकै बर्थडे केक खोइ भन्ने उच्चारणबाट सुरु भएको छ। अब हाम्रो संस्कृति त्यता गइसक्यो भनेपछि कि बर्थडे मान्ने कहाँबाट संस्कार आयो? त्यो एउटा मिठो मिठाई खाने कुरा होला, त्यस कारण के हाम्रो भोजन चलिरहेको थिएन भने यो एउटा विकृत नमुना हो नि। आज गुड मर्निङ भन्ने सुरु भएको छ भने आज गुड मर्निङ भनेपछि गुड मर्निङ भन्ने ब्याड मर्निङ भन्न भन्ने चाहिँ सिद्धो त।
हजुर।
यी सब कुरा विकृत कुराहरू
तपाईँ भन्दै हुनुहुन्छ कि जस्तो नमस्कारको ठाउँ चाहिँ गुड मर्निङले लियो अथवा होइन दियो बाल्ने संस्कृतिमा चाहिँ हामीले चाहिँ यो दियो निभाउनेपट्टि लाग्यो, कोक र कोका कोलाले हामीलाई दूषित गर्दैछ तपाईँ भन्दै हुनुहुन्छ है।
गुड मर्निङमा गइसक्यो, दियो निभाएर जाने बढी दुःख। अन्त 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 कस्तो कस्तो किसिमको चाहिँ एउटा संरचना बन्यो
हाम्रो समाज कता जाँदैछ डाक्टर साहब, कता जाँदैछ? अब मैले तपाईँलाई यहाँ रोकेर एउटा कुरा जोड्न चाहेँ, जस्तो यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदीको मुहानदेखि अन्तिमसम्म चोबारसम्म सबै ठाउँमा ठाउँ ठाउँमा ढल मिसाइएको छ, मलमूत्र र पिसाब मिसाइएको छ है, दिसा पिसाब छ, अरू फोहोरहरू छ, हस्पिटलका फोहोरहरू त्यहाँ मिसाइएको छ।
बिलाइनतर्फ चौबार त पर्छ होला, एकदम हो, हाम्रो अगाडि पनि छ, हो, एकदम कति पनि छैन त्यहाँ ध्यान, हो,
त्यसमा उहाँहरूको केही ध्यान छैन, त्यसमा केही ध्यान छैन। तर विदेशीको पैसा लिने, जस्तो इन्डियामा एउटा डाक्टर साहब एउटा नदी छ यो कलकत्तामा चाहिँ हुगली नदी भन्ने, हुगली नदी चाहिँ टु स्टोरेज भनेको डबल डबल तला गराइएको छ। उसको माथिपट्टि चाहिँ स्वच्छ नदी बग्छ, फोहोरहरू चाहिँ जस्तो जे मिसाउनु पर्ने छ भने पनि तल मिसाएर तल भनेपछि त्यो पनि त गर्न सकिएला नि त। जस्तो तपाईँलाई विदेशी लगानी आउँछ भने लिनुहोस्, यसलाई डबल स्टोरेज गराउँ न, बागमतीलाई तल्लो लेभलबाट चाहिँ फोहोरहरू बगेर जान्छ, माथिल्लो लेभलमा कञ्चन पानी बग्यो भने त्यो हेर्न पनि स्वच्छ भयो, मान्छेलाई चढाउने मान्छेलाई पनि उ गर्न सकिएला अथवा स्नान गर्ने स्नान गर्न सक्लो होला। भनेपछि यस्तो खालको दबाब दिनको लागि यो संस्था होस् अथवा जस्तो माननीय मन्त्रीज्यू रामकुमारी झाँक्री लगायत सरकारी निकायहरूमा हामीले कसरी दबाब दिन सकिन्छ? अब यसरी गर्नुपर्छ, तपाईँहरूले हाम्रो सम्पदालाई चाहिँ नाश गर्नुहुन्न भनेर चाहिँ कुन किसिमले हामी जाँदाखेरि सफल हुन्छ जस्तो लाग्छ?
सबैको एउटा साझा सोच बन्नु पर्यो।
हजुर।
यो भएको संरचनाहरूमा कुनै किसिमको हस्तक्षेप बिगार्ने काम गरिनुहुन्न भन्ने एउटा हाम्रो एउटा एकल आवाज हुनुपर्छ। र अब राज्यको कार्यकारी जिम्मेवारीमा बसेको हुनाले उहाँहरूले विभिन्न आधुनिक प्रविधिहरू छ होइन, नयाँ नयाँ सिस्टमहरू छ, प्रणालीहरू छ, विदेश अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा हेर्न सकिन्छ। त्यहाँबाट हेरेर ती प्रविधिहरू लगाएर ती नदीको पानीलाई स्वच्छता बनाउने, डिम्पल बनाउने त्यो पो सोच उनीहरूले गर्नु पर्यो। अघि यहाँले उठाउनु भयो नि, जुन चाहिँ ढल त आखिर त्यहाँ बगिरहेछ भने एकछिन खोला सफा गरेर सफा हुने हो र, जो पहिला पनि कुनै कति टन निस्क्यो भन्दछ, त्यो त ढल नै त्यहाँ आएर जुन त्यो त कहिले पनि अनलिमिटेड प्रोसेसिङ भयो नि त। त्यस कारण त्यो ढललाई कहाँ व्यवस्थित गर्ने, त्यसमा पो लगानी हुनुपर्छ, त्यसमा त्यो पो गरे पो पानी त स्वच्छता हुन्छ। आज त्यो पानी कञ्चन होस् त, आज त्यो पानी कञ्चन बग्दै बग्दै हाम्रो छिमेकी राष्ट्र भारतमा जान्छ, उहाँहरूले चाहिँ त्यसलाई प्युरिफाई गरेर स्वच्छता एउटा पवित्र स्नानको रूपमा र देवी देवतामा चढाउँछ।
हजुर।
आज हाम्रो फोहोर गन्दगी चढाउँछ, अनि कहिले हाम्रो देवी देवताहरू स्वच्छ भयो त? अनि हाम्रो विवेक कहाँ स्वच्छता भयो? अनि धर्म संस्कृतिको कहाँ जगेर्ना भयो? त्यसकारण यो गर्नुहुन्न भनेर यो कोरिडोरहरू सबै चाहिँ हामी नागरिकहरूले आफ्नो तब्काबाट यसको रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने, त्यसलाई व्यवस्थित बनाउने काम चाहिँ हामीले जिम्मा लिइराख्नुपर्छ।
हजुर।
किन राज्य कहीँ पनि जिम्मेवार छैन, यो बिगार्ने भत्काउने कुरामा मात्रै छ। एउटा दुःख साथ भन्नुपर्छ, क्षमा गर्नुहोला, त्यो भन्छ नि त्यो बाँदरले चाहिँ कुनै कसैले केही बोकेर झोला देखेको छ भने त्यो झम्टिहाल्नु खोज्छ, के उसले खानु पाउँछ कि भनेर। त्यो नागरिकले केही राम्रो गरेको त्यसलाई बिगार्नु मात्रै खोज्ने। अर्को त्यो हुन्छ कुकुरले पोल देख्नुहुन्न, त्यसले पिसाब गर्न थाल्छ। यो यस्तै भयो, जे कुरो पनि एउटा नागरिकले बनाएको, एउटा समाजले बनाएको राम्रो कुरो छ भने त्यसलाई भत्काइदियो, नाचिदियो अनि अर्को उपाय उभ्याइदियो। आज ब्युटिफिकेसनको कुरामा फेरि त्यहाँ बनाउनु खोज्ने अहिले त्यसको कुनै कुनै सरकारी कुनै योजना पनि देखिँदैन। हामी आज नागरिकले अधिकार पाएरै त्यो गरेको छौँ भने ल राज्यले कुनै संरचना बनाउँदैछ, व्यवस्थित गर्दैछ, विदेशी लगानी त्यहाँ प्रयोग गर्दैछ भने त्यसको पनि त एउटा स्वरूप देखाउन सकिन्छ। लु यो योजना यसरी छ, यसमा यति खर्च हुँदैछ, यसरी यहाँ यो बनाइन्छ, यसले वातावरणमा यहाँ यो सहयोग पुग्छ, तपाईँहरूको यो योगदान हुनुपर्छ भन्नुपर्ने होइन। अनि हामी चाहिँ के गैर नागरिक भयो त? यो कुरो त छैन।
जस्तो डाक्टर साहब, जस्तो बागमती नदीको जुन बारम्बार कुरा आयो नि, जस्तो हामीले गएर पशुपतिनाथमा हेऱ्यो भने त्यो लास जलाइसकेपछि त्यहाँ त्यो फालिएको दाउराहरू, अङ्गारहरू, कपडाहरू होइन, त्यसको पनि एउटा सही व्यवस्थापन गर्न सकिएला नि त होइन।
हो, हेर्नुहोस् त, किन अन्त
त्यहाँ चाहिँ उहाँहरूको ध्यान जाँदैन होइन।
कति पनि छैन। त्यो फोहोर फाल्ने कुडादान भएछ त्यो मन्दिर।
हो, तर एउटा कोरिडोरमा कुनै एउटा संस्थाले, आज सत्यसाई केन्द्रले गर्यो होला अथवा कुनै पनि संस्थाले एउटा राम्रो काम गर्छ भने त्यसलाई नै साथ दिएर गर्न पर्ने ठाउँमा यो चाहिँ दबाब आउनुको पछाडि चाहिँ एउटा जुन हाम्रो यो लङ टर्ममा चाहिँ जुन एउटा नास्तिक खालको अर्थ यो राजनीतिक व्यवस्था होइन, र नेपालबाट बिस्तारै हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाइनु होइन, राज संस्थालाई पनि हटाउनु, यसको पछाडि एउटा एकदमै खतरनाक एउटा भ्याटिकन सिटिजबाट सञ्चालित एउटा ग्रेट ग्रान्ड डिजाइन छ भनेर मैले भनेँ भने, मिडियामा यो कुरा भनेँ भने तपाईँलाई म कति पर्सेन्ट जति नजिक छु सत्यताको जस्तो लाग्छ? के भन्नुहुन्छ?
म त तपाईँलाई 100% तपाईँले गर्नुभएको आँकडा चाहिँ मेरो सहमति हुन्छ।
हजुर
हाम्रो अब विभिन्न दलगतहरूबाट संविधानात्मक नै उहाँहरूले लिखितम पारेर लगेको चाहिँ धर्मनिरपेक्ष।
हजुर
धर्मनिरपेक्ष भनेको मैले बुझेसम्म कुनै पनि धर्म संस्कृति नमान्नु भने त होला, तर हामी आज नेपालीहरूको धर्म संस्कृति आफ्नो पौराणिकता मौलिकता छैन र अब त्यसलाई नमान्नु भन्नु खोजेको कस्तो हो त?
हजुर
भनेपछि एक प्रकारले पनि धर्म संस्कृति नमान्नु भनेको क्रिस्चियनिटी सोसाइटीको स्वरूप ढाल्नुपर्छ भनेको त होला।
हजुर
अब हाम्रो नेतागणहरूमा यही कुरोको स्वरूप देखिन्छ, धर्म संस्कृति मान्ने हुन्न, हाम्रो मौलिकता हुनै हुँदैन, सबै पाश्चात्यमा जानुपर्छ भन्ने आइरहेछ। भनेपछि यो त अब हिन्दूहरूको अथवा बहुधर्मावलम्बीहरूको स्वरूप हो नि त यो किसिमको जुन वातावरण बनेको छ। भने यो हटाइएपछि त उहाँहरूले खोजेको अथवा क्रिस्चियनिटी सोसाइटी अथवा कुनै धर्म संस्कृति नमान्ने एउटा स्वच्छ, एउटा भनौँ न कस्तो भने एउटा फ्री ल्यान्ड जस्तो बनाउने सोच नै हाबी भएको त छर्लङ्ग देखियो नि, होइन र?
हजुर। अर्को कुरा डाक्टर साहब मैले यहाँ जोड्न चाहेँ, जस्तो तपाईँ एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ होइन, एउटा कलेजमा चाहिँ युवा विद्यार्थीहरूलाई अध्यापन गर्नुहुन्छ होइन, you are a social activist. अहिले एउटा इन्डियामा चाहिँ के चलिरहेछ भने यो बलिउड अगेन्स्ट हिन्दुइजम भन्ने खालको छ कि, जस्तो बलिउडको मुभीहरूमा जुन पात्रहरू देखाइन्छ त्यहाँ देखाउँदाखेरि चाहिँ हिन्दू फिलोसफी अथवा हिन्दू धर्मलाई मान्ने पात्रहरू चाहिँ खराब हुन्छन् अथवा त्यहाँ गरिएका मूल्य मान्यताहरू ठिक छन्, अवैज्ञानिक छन्। जस्तो मैले तपाईँलाई इक्जाम्पल दिएँ, एउटा थ्री इडियट भन्ने मुभी छ, त्यसमा चाहिँ जस्तो नाग पूजा गर्नु होइन, त्यसपछि ज्योतिषीय उपचारको लागि जस्तो ग्रहहरूले हाम्रो जीवनमा असर गर्छन् त्यसको लागि डिफेन्सको लागि एउटा सर्टेन स्टोन्सहरू लगाउने चलन छ हिन्दू धर्ममा, जसको वैज्ञानिकता छ, त्यसलाई वैज्ञानिक ढङ्गले जस्टिफाई गर्न सकिन्छ। तर यो गाईको पूजा गर्ने यो सबै चिज गलत हो भनेर त्यो मुभीमा देखाइएको छ। त्यसैले अहिले केही पत्रकारहरू साथीहरूले चाहिँ भने यो हिन्दुइजमलाई नष्ट गर्नको लागि मुभी मार्फत अथवा एउटा कलाकारिताको चाहिँ व्यापक प्रयोग भइरहेको छ पनि भनिन्छ। तपाईँले यस्तो भइरहेको, नेपालमा पनि यस्तो भइरहेछ, यसको असर परिरहेछ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? तपाईँको एनालिसिस के छ?
हो त, यो देखिएकै छ नि त। त्यो फिल्म आज हामीले चल्ने विदेशी फिल्ममा त्यसमा पनि भारतीय फिल्म प्रशस्त हाबी छ भने त्यहाँ पनि त्यो धर्म संस्कृतिलाई कुचलिएर बाह्य संस्कृति बाहिरको सभ्यतालाई मान्नुपर्छ भन्ने कुरा नै बढी आयोजित गरिएको छ।
हजुर
अथवा हामीले मानिआएको धर्म संस्कृति चाहिँ बेठिक हो, यो गल्ती हो भन्ने कुरा नै सन्देश उहाँहरू प्रभाव भइरहेछ।
हजुर
र त्यही फिल्म संस्कृतिहरू हाम्रो समाजमा हेरिने त भने त्यसको प्रभाव त प्रत्यक्ष छ नि।
हजुर
आज हामी मजाले हिन्दी बोल्न सक्छौँ भने के होला, त्यसका स्क्रिप्ट नेपाली हिन्दीको अक्षरहरू सबै उयो हुनु, तर वाचन बोल्ने हिन्दी बोल्न त कुनै हामीलाई गाह्रो छैन नि त, बोल्छ नि आरामले।
हजुर
भनेको त्यसको प्रत्यक्ष असर त हामीलाई पर्छ पर्छ नि।
हजुर।
त्यसकारण त्यहाँ बनेका यी फिल्महरू भन्नुहोस्, कुनै नाटकहरू, गीतहरू भन्नुहोस्, यसले हाम्रो धर्म संस्कृति हाम्रो सभ्यतालाई विनाश गर्ने, त्यसलाई कुण्ठित गर्ने किसिमको नै चित्रण भइआएकोमा कुनै शङ्का छैन।
जस्तो तपाईँले अहिले एउटा वाक्यांश भन्नुभयो, एउटा शब्द गीत भन्ने कुरा, जस्तो मैले तपाईँलाई इक्जाम्पलको रूपमा भन्न चाहेँ, जस्तो अहिले बलिउडमा एउटा गीत एकदमै पपुलर छ, गणपति बाबा मोरिया परेशान करे मुझे छोरिया भन्ने, भनेको गणेशजी भनेको हाम्रो त सर्वप्रथम सबभन्दा आराध्य देव हो नि त, तर उहाँको नाम लिएर मन्दिरमा जुन खालको अश्लील नाच छ नि, त्यो हेरिसकेपछि त हाम्रो बालबालिकाहरू अथवा हाम्रो युवा पुस्ता त त्यसलाई त गलत प्रोग्रामिङ भयो नि त डाक्टर साहब, गलत कन्डिसनिङ भयो नि त।
आउने सन्तति अन्त गलत प्रोग्रामिङ हो।
हो त्यो खालको गर्ने एउटा इन्टरनेसनल डिजाइन अनुसार भइरहेछ भनिन्छ कि। यसमा तपाईँको एनालिसिस के छ भने बताउनुहोस् न प्लिज।
होइन, ठिक भन्नुभयो, यो पक्का हो। यसलाई अर्कोबाट पनि हेरौँ न, कुनै कुनै वस्तु विशेषको विज्ञापन भयो भने जस्तै त्यहाँ नारीलाई प्रतिबिम्बित गरिन्छ है, अलिकति शरीरको अश्लीलता नग्नता, त्यसको रिलेसन के त भनेपछि एउटा महिला स्वरूपलाई त विस्तृत रूपमा उभ्याउनु खोजेको तर त्यो देखाउने त्यो चित्रण गर्नुपर्ने विषय हो र होइन?
हजुर हजुर हजुर
त्यसले भनेपछि त हाम्रो नारी स्वरूप, हाम्रो चेलीबेटी भनेको त हाम्रो गरगहना हो, हाम्रो लक्ष्मी हो, हाम्रो सरस्वती हो। तर उसलाई एउटा न्याङ्ग्याउने, उसलाई विस्कृतमा लाने किसिमको चित्रण गर्नु, एउटा बिकाउमा लाने नै किसिमको सन्देश भएन र?
हो नि।
हो, यो कुरो चाहिँ यसरी नै बाहिरी स्वरूपहरूले हामीलाई ढाक्दै आएको रहेछ र बिगार्दैछ।
जस्तो पूर्वीय दर्शनमा जस्तो डाक्टर साहब हजुरले भनेको जस्तो नेपाल अथवा हाम्रो संस्कृति भनेको नारीलाई नारीको गहना सज्जा र लज्जा हो भन्ने चलन छ हामीलाई होइन।
हो,
समय अन्तरसँगै हामीले चाहिँ के भने बिल गेट्स जस्तो मानिसहरूलाई रोल मोडल मान्यौँ, जसले Bill Gates is the one of the billionaire in the world होइन, सबैभन्दा धनी मान्छे हुनुहुन्छ, तर उहाँको डिभोर्स भयो नि, प्रेम सम्बन्ध त उहाँको राम्रो रहेनछ नि त।
कतै नै छैन रहेछ त।
भनेपछि त्यो मोडल त हाम्रो मोडल त होइन नि त। हाम्रो मोडल भनेको त राधा र कृष्ण, शिव र पार्वती, राम र सीताको मोडल हो नि त होइन। हाम्रो त अझ पार्वती माता जन्मेको देश, सीता माता जन्मेको देश, भगवान् शिवले आएर चाहिँ नृत्य गरेको देश पशुपतिनाथ भनेको। भनेपछि यो गलत मोडलिङलाई हटाएर सही रोल मोडलको सही छनौट गर्नपट्टि अब तपाईँहरूले, हामीले मिडियाको रूपमा तपाईँहरू जस्ता एउटा एकदम एकदम शिक्षित वर्ग, बौद्धिक वर्गले खेल्न पर्ने रोल चाहिँ के हो मान्छेलाई सही ट्र्याकमा ल्याउनको लागि?
हेर्नुहोस्, हामी एउटा नागरिक आवाज उठाउनसम्म सक्ने हो कि कति कुरो त यति बाध्यकारी छ कि हामीले इभन हाम्रो परिवार अथवा मेरो घरमा 4 जना 5 जना परिवार सदस्य भएको घर छ भने त्यहाँ त मैले केटाकेटीलाई तह लगाउन कति हदसम्म गाह्रो हुन्छ, यो रियालिटी हो।
हजुर
किन त्यो मेरो केटाकेटी आज मसँग पो मेरो श्रीमती मेरो परिवारसँग केही घन्टा हुन्छ, त अरू घन्टा सधैँ स्कुल कलेज खेल्ने ठाउँ जाने, उनीहरूको ग्यादरिङ हुने ठाउँ त बाहिरी हो, अन्त बाहिरी वातावरणलाई छेक्नै सक्दैनौँ।
हजुर
अनि उनीहरू त्यो किसिमको प्रभाव र रभावमा परिआएको छ भन्दाखेरि हामीलाई घरमा पनि सम्हाल्नु गाह्रो भएको छ भने बाहिर पनि यत्तिकै समस्या छ। त्यसमा साँच्चै भन्यो भने यो राज्य निकायबाट नै यसलाई चाहिँ हामीले परिमार्जित गर्दै लानु, अथवा एउटा नदी सफा गर्नलाई चाहिँ त्यसको जुन ढल आउने त्यसको मुहानलाई सफा गऱ्यो भने पनि नदी सफा हुँदै जान्छ।
हजुर
नदीको छेउछेउ सफा गर्ने, एकछिन त्यहाँको फोहोर फाल्ने, नदी स्वच्छता भएर त्यो मुहानमा त ढल बगेर आइ नै रहेछ नि।
हजुर
त्यही कारण यो धेरै जटिल कुरा हो। हेर्नुहोस्, हरेक नागरिकमा यो चेतना राख्नुपर्छ, यो मेरो हो, मेरो हाम्रो हो भन्ने, यो सभ्यता, यो धर्म संस्कृति, यो भूमि मेरो हो भन्ने पहिला मन मस्तिष्कले त्यो गाडिनुपर्छ।
हजुर
यो भएन भने हाम्रो मान पहिचान छैन, हाम्रो सन्तति धर्म संस्कृति सबै नासिन्छ भन्ने कुराले चाहिँ जरो गाड्नुपर्छ। त्यसको पीडाबोध हुनुपर्छ, त्यसको त्रास हुनुपर्छ। त्यसकारण हरेक परिवारहरूले यसपछि सचेतना जगाउनुपर्छ, तब चाहिँ केही हदसम्म परिमार्जित हुन्छ कि भन्ने लाग्छ। यो भन्नाले विदेशी चिज चलाउनुहुन्न, बाहिरी वस्तु आयातित प्रयोग गर्नुहुन्न भन्ने होइन। जस्तै गाडी कुदाउनुपर्छ, चलाउनुपर्छ आफ्नो सुरक्षाको लागि, सजिलोको लागि, आवश्यकताको लागि, होइन?
हजुर
तर अब गाडी नै कुदाउँदिनँ, यो विदेशी गाडी हो त्यसकारण म चलाउँदिनँ भन्यो भने त हामीलाई कामदाममा गाह्रो हुन्छ।
हजुर
यो हाम्रो बाध्यताको कुरो हो। तर कयौँ हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो वातावरण, हाम्रो हावापानीसँग जोडिएको कुराहरूको आफ्नो पहिचान छ नि, तर त्यसलाई चाहिँ अँगाल्नु नसक्नु त्यो चाहिँ हाम्रो विडम्बना भएको छ। तपाईँ अहिले चाहिँ नेपाली टोपी लगाएर हिँड्नु होइन, एउटा दरुवा सरल लगाएर हिँड्नु अथवा नेपाली पोसाक लगाएर हिँड्नु आज गन्तीमा देख्नुहुन्छ बहुत गाह्रो पर्छ तपाईँलाई।
हजुर
किन त्यसको मोह हटाए, के त्यो गनाउँछ, त्यसले के घोच्छ भनेपछि एउटा बाहिरी विदेशी वातावरणको चमकले हामीलाई ढाकेको होला नि त। आज बिहे व्रतबन्धन हुँदा पनि हेर्नुहोस् त, त्यहाँ कस्तो किसिमको स्टाइल, कस्तो किसिमको खर्च, कस्तो किसिमको रौनक छ, खोइ त्यहाँ हाम्रो मौलिकता रहेको त होइन त।
हजुर हजुर
भनेको यो कुरो भनेको त हाम्रो धर्म संस्कृति, हाम्रो सभ्यता संस्कारलाई चाहिँ बिगार्दै गएको, छोप्दै गएको हो नि त, होइन र?
हजुर। जस्तो अहिले एकचोटि यहाँले इन्डिकेट गर्नुभयो, जस्तो नेपालको लिडर्सहरूमा त्यो खालको धार्मिकता, आध्यात्मिक र साधना एकदमै कम देखिन्छ, नास्तिकता प्रधान देखिन्छ प्रायः जसो।
हो, छँदै छैन, सिधै भन्छु म त।
र विशेष गरी अझ हाम्रो स्कलर्सहरू त एकदमै युरोसेन्ट्रिक माइन्डबाट ग्रसित हुनुहुन्छ होइन।
हो हो,
त्यसै गरी जस्तो हामीले इतिहासकालमा के पढाएको थियौँ डाक्टर साहब भने, जस्तो नेपाल भनेको श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको हो र उहाँलाई गुरु गोरखनाथको आशीर्वाद थियो। त्यसै गरी उहाँ शिवजीको ठुलो भक्त हुनुहुन्थ्यो, दुर्गा सप्तशतीको त उहाँले मतलब पाठ गर्नुहुन्थ्यो। भनेपछि जसरी अहिले इन्डियामा मोदीजीको आगमनपछि एउटा धार्मिकता आध्यात्मिकताको एउटा रोल मोडल प्राप्त भएको छ इन्डियनहरूलाई, त्यसै गरी नेपाली लिडर्सहरूमा पनि जबसम्म त्यो आध्यात्मिकता, साधना, पवित्रता आउँदैन तबसम्म, जस्तो अहिले यहाँले भन्नुभयो नि मूलमै समस्या छ भनेर, त्यो मूल नसुध्रिँदासम्म कुल सुध्रिने भएन होइन त। अब
एकदम तपाईँले राम्रो कुरा सम्झाइदिनु भयो, प्रसङ्गवश अवसर आउला पनि भनेको थिएँ।
हजुर
तपाईँले भन्नुभयो नि जसरी मोदी भारतको प्रधानमन्त्री हिन्दू, आज जब ऊ प्रधानमन्त्री आफ्नो पदमा बसे आएर यहाँ मुक्तिनाथका दर्शन गरेर गए होइन, उसको देश त होइन नि, पशुपतिमा आएर अभिषेक गर्नुभयो भने जनकपुरमा जानुभयो, त्यो के हो त?
हजुर हजुर। पशुपतिनाथमा अभिषेक गर्नुभयो उहाँले।
धर्मपट्टि आस्था रहेछ नि, देवी देवतापट्टि श्रद्धा रहेछ नि, त्यो शक्तिलाई त पूजन गर्दो रहेछ नि।
हजुर
आज उहाँको कार्यकाल राम्रो पनि छ, देशको विकास भएको छ, जनता बिचको लोकप्रियता ल्याएको छ, राजनीति पनि गर्नुभएको छ, देशको विकास पनि गर्नु।
हजुर।
तर त्यही कुरो आज हेर्ने हो भने हाम्रो हरेक देव देवालयहरू छ होइन, यो पाक भूमि पवित्र भूमि भन्छ होइन, देव देवालयको देश भन्छ। आज हाम्रो प्रधानमन्त्रीहरू जो उच्च पदमा बस्नुहुन्छ, मन्त्रीहरू बस्छ, कुन मन्दिरमा गएर पूजापाठ गरेको देख्नुहुन्छ, कुन हवनमा बसेको देख्नुहुन्छ? विदेशी सुट लगाएर विदेशमा जानु पर्दाखेरि मेरो अन्तर्राष्ट्रिय मिटिङ भएर जान, खोइ उनीहरूले कति पेपर पढ्नुहुन्छ, कति प्रेजेन्ट गर्नुहुन्छ, कति एनालाइसिस गर्नुहुन्छ, हामीले त त्यस्तो कहिले पनि भेट्दैनौँ। त्यसको लागि पनि ध्यान ज्ञान मेहनत चाहिन्छ हेर्नुहोस्। तर खोइ त कुनै मन्दिरमा आज पशुपति ती मुखमा छ। आज कतिवटा चाहिँ हाम्रो देशमा प्रधानमन्त्री परिवर्तन भएर कुन प्रधानमन्त्रीले त्यहाँ गएर चाहिँ ढोग पूजा आजा गरेको देख्नुभएको छ? खै कहिले त्यस्तो साधना हुँदैन। भनेको धार्मिकत्व, पवित्रता, पूजा पाठनपट्टि उहाँहरूको सोच, उहाँहरूको नास्तिक किसिमको सोच छ भने अनि उहाँहरूले कस्तो किसिमको शिक्षा दीक्षा दिनुहुन्छ त?
जस्तो राजनीतिक नेतृत्व मात्र हेर्नु छ, मैले यहाँ अहिले तपाईँले सम्झाइदिनु भयो, जस्तो यो शिवरात्रिको दिन चाहिँ नेपालको सेनाको सेना दिवस हो, स्थापना दिवस हो होइन।
हजुर,
त्यो दिन फर्मल्ली सेनाले गएर हेलिकप्टरबाट पशुपतिनाथमा फुलको अभिषेक त गर्छ, तर त्यो पर्याप्त छैन नि त।
छैन नि त, एकछिन
तपाईँ जस्तो काठमाडौँ भ्यालीमा 15-20 वटा कतिवटा ब्यारेक छन्, ती ब्यारेकबाट प्रत्येक हप्तामा एक दिन गएर तपाईँ अभिषेक गर्न सक्नुहुन्न होइन।
किन नसक्ने
जसको जन्मदिनको दिन यो शिवरात्रि भनेको श्री पशुपतिनाथको चाहिँ जन्मदिन हो, शिवजीको जन्मदिनको रूपमा मनाइन्छ होइन। त्यो चाडमा तपाईँको सेना दिवस मनाइन्छ भनेको मतलब त त्यहाँ शिवजीको प्रत्यक्ष आशीर्वाद छ भन्ने कुराको इन्डिकेसन हो नि त।
छ त, हो,
भनेपछि नेपाली सेनाको ब्यारेकबाट हप्तामा एउटा ब्यारेकबाट एक दिन गएर अभिषेक गर्यो भने त त्यो राष्ट्रिय संरक्षण, राष्ट्रिय मतलब सुरक्षामा पनि आशीर्वाद प्राप्त होला, किनकि हाम्रो त ब्यारेक ब्यारेकमा देवी देवताको पूजा हुन्छ।
एकदम
भनेपछि जस्तो अहिले तपाईँले भन्नुभयो कि पोलिटिकल पार्टीमा मात्रै होइन कि जनतामा पनि, जस्तो विवाहमा तपाईँले भन्नुभयो त्यो खालको एउटा एक्स्ट्रा भ्यागेन्स अन्नेसेसरीली आफ्नो क्षमताभन्दा बढी देखाउने परम्परा छ होइन, जस्तो सेनाले गरिरहेको छैन भने चाहिँ समग्र हामी नेपालीहरू नै एक किसिमले वेस्टर्नाइज भएका छौँ। अब हामी आफ्नो ट्र्याकमा आउनुपर्छ, हाम्रै धर्म संस्कृतिमा रमाउनुपर्छ भन्ने खालको सन्देश हो तपाईँको के हो?
एकदम हो नि। त्यसै मैले पटक पटक उठाइरहेको मौलिकता भनेको के आफ्नो ओरिजिन होइन, अथवा प्राङ्गारिक।
हजुर
अहिले जुन चाहिँ के भन्छ फ्लेभर्ड छ नि तपाईँको विषादीयुक्त, त्यो त दोषपूर्ण छ नि, त्यसले घात हुन्छ। मौलिकता, स्वच्छता, प्राङ्गारिक भनेको आफ्नो भूमि, हावा, पानी, वातावरणमा सिर्जित भएको भनेको। त्यस कारण आफ्नो त्यो पहिचानलाई चाहिँ हामीले अँगालेर अगाडि लानुपर्छ। त्यो भइदियो भने के हुन्छ, त्यसको भाइब आउँछ, त्यसको स्वच्छता आउँछ, त्यसको पवित्रता आउँछ, अनि त्यसले चाहिँ हामीलाई एउटा अझ नेपालीपन हुनुमा जागरुक गराउँछ भन्ने चाहिँ मेरो बुझाइ लाग्छ। विदेशी आवरण लगाएर, विदेशी गीत गाएर, एकछिन अङ्ग्रेजी बोलेर ठाँट भएर चाहिँ हाम्रो पहिचान बन्ने होइन, यो त आडम्बर हो। अर्काको एकछिन रमाउनु, अर्काकोलाई घृणा नगर्नु राम्रो कुरा हो, तर आफ्नो मौलिकतालाई चाहिँ बिर्सिँदै जानु, त्यसलाई अपमान गर्दै जानु, यो त नराम्रो कुरा हो नि त। यो त कुराघात सोच हो नि, हामी त विकृतितिर बढ्दै गएको हो।
हजुर।
म चाहिँ त्यसरी बुझ्छु।
आदरणीय दर्शकवृन्द, प्रोग्राम साँच्चै हो लिएर आज हामी उपस्थित भएका थियौँ र आदरणीय अतिथिज्यू डाक्टर अमोद डोमजन तामाङजीले अत्यन्त समय सान्दर्भिक कुराहरू हाम्रो समक्ष राखिदिइसक्नु भएको छ र हामी अनुरोध पनि गर्न चाहन्छौँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र हाम्रो मन्त्रीज्यू, आदरणीय मन्त्रीज्यू रामकुमारी झाँक्रीज्यूलाई कि यो सत्यसाई सेवा केन्द्रको जुन शङ्खमूलमा जुन उहाँहरूको चाहिँ अस्थायी खालको संरचनाहरू बनाउनु भएको छ र विशेष गरी यो आध्यात्मिक उद्देश्यले ओतप्रोत छ र सही उद्देश्य भएको कारणले गर्दाखेरि, धार्मिक काम भएको कारणले गर्दाखेरि यसलाई भत्काउनैपट्टि चाहिँ जोड दिनु पर्दैन जस्तो हामीलाई लाग्छ। त्यसैले हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ, यो देशको धर्म संस्कृति र राष्ट्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा हामी यही नै भन्न चाहन्छौँ, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी, हामी 3 करोड नेपालीहरू मिलेर नै यो देशको राष्ट्रियता र धर्म संस्कृति बचाउनुपर्छ। यसमा नै हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र आजको यस कार्यक्रममा आएर हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा डाक्टर अमोद डोमजन तामाङज्यूलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमको प्रस्तोता म राजु बस्याल र हाम्रो टेक्निकलका साथी आदरणीय दिपेन्द्र प्रकाश केसीजीलाई पनि धन्यवाद दिँदै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, जय पशुपतिनाथ।